तँलाई रिस उठेको छ कि छैन? कहाँ जानुभएको तपाईँ?
हेलो, के छ?
यसले पादेछ नि।
के को पाँच कसमी चक्लेट बनाएको होला।
के हाम्रो ड्राइभर दाइले पात्नु भयो?
ह्यान्डसम हिरो भएर आएको छ यस्तो मान्छे।
छोरीले पनि चिन्दैन फेरि मेरो बाबु भनेर। लाग्यो है चाहिँ दाजु बहिनी भएर घरतर्फ। हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome back to my new video. अहिलेसम्म पनि म चाहिँ यहाँ दिदीहरूकै रुममा छु। अनि यसो दाई पनि काठमाडौँबाट आइसकेको छ अरे। आज चाहिँ मेरो घरसम्मको यात्रा छ, त्यही भएको कारणले दिदीहरूसँग बिदा माग्दैछु। तर होइन, अलिक केही बेरसम्ममै अनि फेरि फर्केर आइहाल्छु नि, होइन दिदी? अनि त्यसपछि हाम्रो दिदी पनि यहाँनिर रेडी भइसक्नु भएको छ, स्किन केयर गर्दै हुनुहुन्छ होइन।
भइसकेको छुइनँ।
अनि हिजो चाहिँ छिट्टै सुतेर छिट्टै उठेछु म चाहिँ। सो त्यही भएको कारणले अब चाहिँ म यहाँदेखि घर जाँदैछु। दिदी छिटो छिटो रेडी हुनु, हाम्रो दाईसँग खाजा खाएर जानुपर्ने हुन्छ हामी। अनि बिहानै भइसक्यो, बिहान भन्दा पनि घाम लागिसक्यो। अब चाहिँ ल पाहाडबाट आएपछि फेरि भेट्नुपर्छ। बेना म गएँ, बस्नु ल।
हजुर, ल ओके, ल बाई, पर्सि अब आउने।
हाम्रो भेनाले जतिखेर पनि यहीँ मात्र टुक्रुक्क बसेको देखिन्छ भेनालाई जतिखेर पनि। आउँछु मलाई यहाँ आएपछि, झापा आएपछि म काठमाडौँदेखि आउँदाखेरि अर्कै हुन्छु, झापादेखि अर्कै हुन्छु क्या। त्यस्तो बुद्ध दिदीले मलाई होइन, बुद्ध ब्युटी पार्लरले यो यस कलर चाहिँ कति घन्टामा पो गरिसकेको हामीले हिजो टाउको दुखेर मुन्टो दुखेर। अनि त्यसपछि सलिन भाइले चाहिँ खाना बनाउँदैछ बिचरा, उसले नै गरिदिएको यो पनि काम गर्छ, साह्रै काम गर्छ हाम्रो भाइले। जानुपर्ने हुन्छ, बस पार्कसम्म जान्छु, त्यहाँदेखि चाहिँ घर जान्छु। अनि अब बुवालाई पनि एकैचोटि सरप्राइज, आमालाई पनि एकदम धेरै एक्साइटेड, किनभने म चाहिँ घर खासै जानु मन लागेको थिएन, तर घरमा पूजा छ क्या, मेरै लागि पूजा छ, त्यही भएको कारणले मै जानुपर्ने भएको कारणले चाहिँ भ्यालेन्टाइन्स डेमा गिफ्ट दिनुभएको हो नि त।
सबैलाई।
अनि यो पनि लिएर जाने, घरमै सजाउने, कति काठमाडौँमा लगेर सजाउनु होइन। अनि कस्तो दामी छ, तर यो चाहिँ मलाई बुद्ध दिदी र माया दिदीले दिनुभएको। Thank you so much माया दिदीको लागि भनेर। अस्ति त्यो अलिकति मिस्टेक भएछ क्या हाम्रो, तर नि ठिक छ, केही छैन, दिदीले दिनुभयो। अनि अब चाहिँ म जाँदैछु। अब भोलि पर्सि फर्केपछि एकैचोटि हेर्नु, दिदी भेनालाई चाहिँ अलिक पछि मात्रै देख्न पाउनुहुन्छ। अब अहिलेलाई चाहिँ म गाउँ जाँदैछु। स्कुटर कुदाउने मान्छे को हुन्छ? अब चाहिँ म लागेँ पूर्व पाँचतर्फी फिदिमको यात्रामा छु म चाहिँ। ल दिदी बाई,
Bye bye, have a safe journey बहिनीलाई राम्रोसँग जाऊ ल।
म भेट्न आइहाल्छु नि। Thank you so much, bye. ल छुट्नु मन त थिएन, तर बाध्यताले।
तर पनि होइन, बाध्यताले।
ल ल बाई,
ल बाई बाई भाइ, राम्रोसँग जानु।
बाई बाई दिदी।
यसमा चाहिँ भेट भइसक्यो।
कहिले आउने भाइ? भाइ पनि आउने होला नि त होइन, पछि फर्केर?
भयो भने आउँछु होला।
दाजु तँलाई लु welcome बिर्तामोडमा। दिदीको गिफ्ट यता दिदीको कस्तो लाग्यो?
लो धन्यवाद, धेरै राम्रो छ।
ल thank you so much. लु लु दिदी बाई।
बेला पनि भेट्यौँ।
फाइनली साथीहरू हामी चाहिँ अहिले कन्याम पुग्न आँट्यौँ। अनि दाइसँग चाहिँ मेरो भेट पनि भइसक्यो नि त। अनि तेरो यात्रा कस्तो भयो?
एकदम बबाल।
अनि योपालि चाहिँ हामी धेरै नै खुसी छौँ, किनभने सबै फ्यामिलीहरू एक भएको छौँ नि त। दाई, भाउजू, म, बुवा, मम्मी कहिले यसरी जुरेको थिएन, किनभने यो विदेश गएर आएदेखि हाम्रो यसरी भेट भएको थिएन क्या। त्यही भएको कारणले सो म चाहिँ एकदम धेरै एक्साइटेड छु। अब जाँदा चाहिँ हाँस्दै हाँस्दै जाने हो, आउँदा चाहिँ रुँदै रुँदै आउने हो। अनि अब हाम्रो कन्याम यो बाटो खासै हिँडिँदैन नि, अस्ति धरान पुग्दाखेरि मैले हिँडेर देखेको थिएँ। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु कन्याम कस्तो छ भनेर तपाईँहरूलाई।
योमा हान्छन् नि, मेरो नानीले हेर्छ क्या कहिले पनि।
सो हेर्दै गर्नु होला। ए तपाईँको नानीले हेर्छ, तपाईँको बुढीले चाहिँ हेर्छ होला धेरै मेरो भिडियो। नानीले चाहिँ पनि, तपाईँको बुढीले चाहिँ धेरै हेर्छ होला मेरो भिडियो।
हेर्छन्, दुईजनाले हेर्छन्।
ल अब चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु। अब कन्याम पुगेपछि देखाउँछु। चाहिँ कन्याम आइपुग्यौँ। अहिले चाहिँ कन्यामको माहौल कस्तो छ भनेर तपाईँहरूलाई देखाउँछु। अनि यो छ नि यो बुके, यो चाहिँ मेरो स्पेसल मेरो बाबाको लागि। सो रेड कलर चाहिँ मन पराउनु हुन्न रहे पनि मेरो बाबाको लागि यो चाहिँ मेरो बुके फुल। यो चाहिँ मलाई दिदीहरूले ह्याप्पी भ्यालेन्टाइन्स डेमा स्पेसल मलाई सरप्राइज दिनुभएको थियो यो कपाल पनि। अनि हामी चाहिँ कन्याम कता हो?
यही हो कन्या। त्यसलाई त थाहा नहोला, अहिले चाहिँ खडेरी परिरहेको रहेछ। पहिले पहिले चाहिँ हामी घुम्न आउँथ्यौँ, तर यो बाटो आउन छोडेको थियौँ हामी, किनभने डाइरेक्ट कि त उयोमा जान्थ्यौँ, धरानदेखि जान्थ्यौँ, कि त यताबाट चाहिँ आएको थिएन। तर योपालि चाहिँ ओहो यस्तो भएको रहेछ। तर दामी छ हाम्रो घर जाने बाटो, एकदम राम्रो, एकदम बबाल। घर यतै यतै भएर होला हामीलाई खासै वास्ता लाग्दैन कि यो कन्याम इलामहरू चाहिँ। अब अरू अरू चाहिँ टुर गरेर आउनेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ हाम्रो कन्याम। हाम्रो घर जाने बाटो चाहिँ यस्तो दामी छ नि, विदेशै जानु पर्दैन, त्यस्तो राम्रो लाग्छ मलाई यतिको भाग चाहिँ। कन्याम, वाह कस्तो राम्रो भएछ। ओ my God, वाह घोडा हेर्न साथीहरू, घोडा घोडा, वाह घोडा घोडा। मिल्ने भए त बसेर खिच्दै के गर्नु मिल्दैन, रिजार्भै आइएन र नि। म झापा बस्दाखेरि यहाँ कति आउँथ्यौँ त, अब अहिले पो टाढा छ र खासै। एक्साइटेड छु, अब घरमा गएपछि बाबुआमाको रियाक्सन कस्तो हुन्छ हेर्दै गर्छु।
मेरो मेरो कुटाइ खानु छ भने हो, मेरो कुटाइ खानु छ।
धेरै रुयो भने त चिमटी पो दिन्छु नि म त फेरि, खाइसी तँलाई नै कुटिदिन्छु। खाने ठाउँमा गएर एकैचोटि देखाउँछु तपाईँहरूलाई है। त्यो भोक लागेको हामीलाई नै झन् ढिलो पो ल्याइदिन्छ रिसै उठ्ने गरी, होइन दाजु? तँलाई रिस उठेको छ कि छैन? तँलाई रिस उठेको छ कि छैन?
किन?
जति हामीलाई भोक लागिरहेछ हामीलाई ढिलो ल्याइदिरहेछ र नि।
ए आउँछ त अब 5 मिनट, 5 मिनट।
हँ? त हिजो यत्तिकै हिँडेको उताबाट?
अनि हिरो भएर आएको छ यसको दाइ, थाहा छैन मान्छे।
के भयो अरे, कस्तो भएर आइस अरे?
ह्यान्डसम हिरो भएर आएको छ यस्तो मान्छे हेर्दै ह्यान्डसम हिरो देखिएको छैन।
भरे भाउजूले चिन्दैन है, छोरीले पनि चिन्दैन फेरि मेरो बाबु भनेर,
कहाँ को हो यो फेरि?
साथी नि। सो गाइस हाम्रो चाहिँ खाजा थुक्पा भएन, भोक लाग्यो अन्त साह्रै ढिलो गर्ने रहेछन् हौ। बल्ल बल्ल भन्दा भन्दा थुक्पा आयो, त्यो पनि धन्न सास गएन मेरो। तँलाई खानु मन छ कि छैन? हाम्रो चिकन थुक्पा कति भएको थियो नखाएको, अब खाने हो ल।
सासै भएन।
मैले त खाजामा पनि यही, खानामा पनि यही है। अब एकैचोटि घरमा गएर अन्त दाजु हामी चाहिँ अहिले गोदकमा छौँ, इलाम छेउ। दाजु ढिलो नगर्नुहोस् न, आउनुहोस् छिटै। ओइ नतान, म यहाँ भिडियो बनाउँदैछु, नतान भन्दैछु न।
अनि मलाई देखाएको छ र चाहिँ
अनि तँलाई कसले दियो भनेको थियो?
भाइ हात नराख्नु है।
कसले खा भनेको थियो यो?
यो पोखरी त
यो किन खानु पर्यो भनेको?
यहाँ गोदक।
उता
हजुर।
आइज आइज
ए अँ सक्यो हौ।
आइज।
होइन, म अघि तपाईँले गर्नुभएको, म खाना खाँदैथिएँ कि अघिको हातले कहाँ मोबाइलसँग।
के ल्याइस् तेरो लागि, तेरो छोरीको लागि स्प्राइट।
के कहाँ केटाकेटीले यस्तो खानुहुन्छ हौ? ला त खा।
के हुने हो?
के गर्नु आयो पारे पारे यस्तो?
आउँदैछ आउँदैछ, म गोदकमा खाना खाएर भर्खर गाडीमा चढिँदैछ।
जतिखेर पनि पातिस।
ल ल, म आएर आएर गफ गरौँला न।
के को पान्छ? बिरे नुन जस्तो बनाएको।
ल ल ल ल ल ल।
सो गाइस अब चाहिँ हामी जान लागेको छौँ। यसले पादेछ नि,
के को पान्छ कसमी?
अनि गनायो त अनि।
मलाई पनि त्यस्तै गर्न होइन, बिरे नुन होला हौ, चक्लेट बनाएको होला।
के हाम्रो ड्राइभर दाइले पात्नु भयो? कस्तो गनाइरहेछ,
अँ चढौँ न।
कस्तो गनाएको। गनाएन तपाईँहरूलाई?
खोइ अब म उताबाट आउँदैछु, कसले पादो
साथीहरू भर्खर खाएको निक्लिलै जस्तो गनायो।
चुरोट खाएको उहाँले त धुवाको के बट्टा अरे, बट्टाको तानेको बट्टाको।
ए भगवान, ए कृष्ण लीला चरित्र मैले बाहिर खाएको।
त्यस्तो गनाउँदैन, पात जस्तो गनाउँछ त।
खै अब कसले पाद्यो भने अब।
सो गाइस ल अब चाहिँ हामी चाहिँ गाडीबाट निक्लेर पनि जाँदैछौँ। ओइ नुफे, मेरो दाजुको भारी बोकाइ यता हेर त। हामीले चाहिँ अघि झरेर कोसेलीहरू पनि किनिसक्यो घरमा लाने। यता यता उभिन्न। कहाँ जानुभएको तपाईँ?
हेलो, के छ?
कहाँ जानुभएको?
दर्शक महानुभावहरू, यस्तो छ जिन्दगी होइन। अब चाहिँ ए भारी बोके पनि यस्तो छ। हाम्रो चाहिँ अब यहाँदेखि भित्रैसम्म जानुपर्छ, गाडी पनि खासै पाउँदैन, के गर्नु, गाउँघरको बस्ती यस्तो छ। ल जाउँ।
अनि हाम्रो कसैले हेर्न त 5वटा रेडबुल यसरी बोकेर हिँडिरहेछ। अनि यो चाहिँ यो क्या यो
कसरी बोक्छस् त्यो? बोक्न माथि काँधमा, त्यो घाँटीमा
ए काँधमा,
चाहिँ किन लगाइराखेको?
काँधमा पो बोक्नु अरे म काँधमा।
अँ हो, त्यो काँधमा लगा।
यत्रो अग्लो हिल छ, हिँड्नु त सक्दिनँ म, चप्पल छैन
चप्पल लगाइनस्? अब त गाउँघर आयो त केटी सहर होइन त, अब हिल टकटक बजाएर हिँड्ने त यहाँ त तेरो त हिल त भाँचिन्छ, डुब्छ एकछिनमा हिलोमा।
कसरी। अन्त यहाँ भारी मिलाउ, यहाँ राख।
ए हो, मेरो पनि भिडियो गर्नुपर्ने यस्तो अवस्थामा।
साथीहरू यस्तो छ हालत घर जानेहरूको। यता पनि यो पनि गरौँ पो छ त, यसमा पनि फेरि नानीको लागि उयोहरू ल्याइदिएको थिएँ क्या, यो चक्लेटहरू। यो चाहिँ भेनाले पठाउनु भएको, इन्डियाबाट भेनाले पठाउनु भएको।
अनि यो त उयो होइन र, उयो खजुर
यहाँ रहेछ चस्मा खोजिबस्छु। यहाँनिर रेडबुल अर्छ हाल त लु। हामी चाहिँ भारी मिलाउँदैछौँ साथीहरू।
भिडियो बनाउनु।
अब चाहिँ हामी जान्छौँ। घरमा चाहिँ कोही पनि छैन, बाउ र आमा मात्रै होला घरमा पनि।
त्यो निकाल, त्यो गर्मी हुन्छ, हुपुप हुन्छ। के खालको रङ दल्या हुन्छ यो?
सेतो हौ यस कलर। किन कस्तो छ, राम्रो छैन?
त्यो कुनै कुनै बाख्राहरू आगोले डढ्दाखेरि यस्तो हो नि त।
तेरो बाउ दिन्छु यहाँ। यो चाहिँ मेरो बुवा मम्मीको लागि क्या, अरू केही खानुहुन्न नि त।
के हो यो चाहिँ, के हो? नचिन्ने यस्तोहरू आउँछ, के हो के हो अरे? रेड बुल हो यो साथीहरू। करेन्ट चार्जर चाहिँ तेरै लागि होला। ए गुडियाले नै अनि आधी भरि आएछ यो डलले नै।
यो डल चाहिँ अस्ति मेरो उयो आएको हो नि त गिफ्ट। अनि मेरो यता देखा त, मेरो भदैनीलाई ल्याइदिएको हो यो।
यस्तरी लामपचार छ है बारीको हालत चाहिँ एकदम। गाउँभित्र भन्दा पनि यो रोडहरू भन्दाखेरि चाहिँ होइन, पक्की रोडहरू भन्दा अलिकति भित्र छ, तर यस्तो कच्ची रोडहरू चाहिँ पुगेकै छ है। फेरि एकदम त्यहाँ चाहिँ पिच रोड बनाउने तयारी हुँदैछ हाम्रोतिर, त्यही भएर अहिले चाहिँ गाडीहरू खासै जाँदैन। एक दुईवटा गाडी छ तर धेरै छैन, एक दुईवटा गाडी छ, टाइम टाइममा कुद्छ, त्यही भएर दुःख पाएको हो, नभए
मेरो अग्लो हिल चाहिँ अब खोलेर यहाँ लाउने,
झन् अब भारी हुने हो तँलाई त्यहाँ।
त्यसपछि यो लाउने।
अर्को ल्याइनस्? यति त होला नि।
घरमा अस्ति त ल्याइन। ल अब चाहिँ हामी
मेरो यहाँ चप्पल छ, चप्पल आउँछस्?
कुन चप्पल त
चप्पल लगा, त्यो फेरि त्यो
अचम्म अचम्मको मान्छेहरू छ। लु भारी बोका, यो झन् गरौँ छ नि, यो त हातमा बोक्नु सक्दिनँ नि त नि। यसको त यी रेडबुलहरू लगाएको भर्खर भारी चाहिँ त्यति धेरै भएर के
प्लास्टिकहरू यता भएर चाहिँ फालेछ।
काम दिन्छ बोक घरमा जानु।
कस्तो गर्नु
यो चाहिँ कस्तो बिजोग तरिकाले लडिरहेछ यो चाहिँ।
खै यो त यता लगाउँ होला हौ।
यो बोका त
अब एकछिन यहाँ दिमाग लाउँछु तेरो दाइको, तेरो दाइको दिमाग यति धेरै छ फेरि।
भारी ठिक पार्दैछु। अब चाहिँ साथीहरू हामी जानुपर्ने हुन्छ, त्यही भएको कारणले म भारी बोक्नुपर्ने छ। यहाँ अड्काएर बनाउनु लगाएको
यहाँ हालेर खै उयो दे त मेरो उयो,
यो, त्यो पनि सबै मलाई बोकाउनु लगाएको।
यो मेरो भारी होइन, तैँले बोक्नु सक्नु पऱ्यो नि। अहिले रुनु थाल्छस् आधी बाटो पुगेपछि, एकछिन हिँड्दै रुन्छस्, नाटक पार्छस् त। एकछिन
लु मलाई बोका पहिले, अन्त गरौँ छ।
यो बोक्ने त
अँ सबै उतो त कसरी सक्दिनँ नि त। आम्मा, यो पनि गरौँ पो रहेछ।
सबै खाँदेर देख्छु म। चल चल त।
अब बोक्नु होला नि त, कसरी बोक्छस् त तेरो यो त यस्तै साइडमा बोक्छस् होला नि। ल अब चाहिँ हामी गयौँ साथीहरू। खै मेरो
पुरा सिस्टर चाहिँ एकदम माग्ने थाङ्ने जस्तो देखियो। अब चाहिँ माग्दाखेरि सुहाउने रहेछ।
हिरोनी भएर के गर्नु, माइती जाँदाखेरि कसरी यसरी बोकेर जानु?
5 रुपियाँ दिउँ कि? कहाँ बस्ने नानी?
छिटो न आऊ, बारी बोक।
5 रुपियाँ पनि छ। कहाँ बस्ने नानी ले भुइँ?
तेरो बाउको घरमा बास दिनु न।
कति दिन भयो खाना खान नपाएको बहिनी?
अनि
कहाँ हो घर? ला ला कहाँ हो?
मामी। म बुवालाई भनिदिन्छु।
झरी गयो। ल ल साथीहरू हेर्दै गर्नु होला होइन। अब यस्तै छ गाउँघरको बाटो, के गर्छु, मेरो झन् भारी धेरै नै धेरै छ, मेरो त हालत त्यस्तै हो। अब ल ल ल फोन अब तेरो दाइले उठाउँछ भारी।
त्यसलाई छड्के।
अब झन् आँखा घोच्छु, कसले यसरी राखेको छ हौ यो? ए यो त हलुङ रहेछ नि,
लु
अप्ठ्यारो रहेछ।
लाग्यो है साथीहरू, लाग्यो है। अब चाहिँ दाजु बहिनी भएर घरतर्फ, बुवा र मम्मी मात्रै होला, त्यो पनि मेलोमा छौँ भन्दै हुनुहुन्थ्यो। सो त्यही भएर हामी चाहिँ आइसकेको छौँ यता चाहिँ। अब चाहिँ हामी जाँदैछौँ, 1 घन्टामा पुग्छौँ।
तिमीहरू
को सागरको? तिमी सागरको, अर्को को सागरको? ए तिमी चिक्से काकाको होइन? हाम्रो घरदेखि मुनतिरको होइन? कहाँ बस्दैछौ अहिले? टोक्नु सक्दैन होला। ल तिमी जेठा तुम्बाको छोरा भाइ, तिमी कसको छोरा हो?
दिदी तुम्बाको छोरा।
अब सन्ते काकाको। पुग्यो सबैलाई? ल कहाँ?
तिनजना छन्।
यता आऊ भन न तिनीहरूलाई।
खै कता गयो तिमी? आ लगिदेऊ त। ओइ कान्छी यो लगिदेऊ।
भरे आउनुला माथि।
लगिदिन्न।
Bye bye. स्कुलको पो याद आयो, सानोमा हामी यसरी हिँड्थ्यौँ नि है, अनि साह्रै त्यो माथि खेलिबस्थ्यौँ नि त चिप्लिनेमा होइन। पुरानो दिनहरूको याद आयो। ल हेर।
यत्तिको सफा भएर कहाँ गइन्थ्यो त्यो बेलामा त, सिँगान तान्दै यहाँ धुलो बोकेर
सबै कट्टुहरू फाटेको हुन्थ्यो होइन। ए यस्तो पसिना आएछ। अब विश्राम भयो, अब यो उकालो चढेर जानुपर्ने, अझै हामीलाई लाग्छ 15 मिनट जति रुम पुग्न चाहिँ, ए घर पुग्न चाहिँ। आइसक्यो। अनि त्यसपछि भोलि गिफ्ट अनबक्सिङको भिडियो र बुवाको रियाक्सन, मम्मीको, सबैजना हेर्न एक्साइटेड भएर बस्नुहोला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथीहरू।